हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको बात मनोहर प्रेम रूप प्रभु प्रेम रूप भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल।
शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्‍यो। ओम जय जगदीश हरे। जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासना, हरिका चरण उपासना, सद्गति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
शिवालय गुठी संरक्षण समिति, गलेश्वर शिव मन्दिर र उर्वर भूमि नेपालद्वारा आयोजना गरिएको यस महायज्ञको पूर्व सन्ध्यामा हिजोका दिनमा कलश यात्राहरू भव्य रूपले सम्पन्न गर्नुभयो। हिजोकै लागि सम्झन पर्ने चिजहरू चाहिँ एउटा चिज चाहिँ सम्झनै पर्ने चिज थियो, त्यो थियो भगवानको मूर्तिसँग सँगै हिँड्नुभएकी आमा हुनुहुन्थ्यो। उहाँको लागि चाहिँ जोरदार ताली बजाउँ त ल सबैजनाले। हेर्नुहोस् त, त्यो कलश यात्रामा भगवानको श्रद्धा त्यस्तो थियो उहाँप्रति। उपस्थित हुनुभएका, हिजोको कलश यात्रामा उपस्थित हुनुभएका सम्पूर्णप्रति नमन गर्दै आजको कार्यक्रममा दोस्रो सत्रको बिहानकालीन समयमा पूजापाठ, पाठ पारायणहरू, पूजापाठ, हवनहरू चलिरहेको छ। त्यसकारणले गर्दा यो द्वितीय सत्रमा यस महायज्ञका अध्यक्ष हुनुहुन्छ शिवबहादुर बानियाज्यू, समाजसेवी हुनुहुन्छ। त्यस्तै गरेर यस महायज्ञका, यस पुरुषोत्तम मास अनुष्ठान महात्म्य महायज्ञका संयोजक हुनुहुन्छ श्री ललित बहादुर भण्डारीज्यू। त्यस्तै गरेर यस व्यवस्थापक समितिका उपाध्यक्ष भक्तबहादुर केसीज्यू, त्यस्तै गरेर सचिव भीमबहादुर भण्डारीज्यू। ल, जोरदार ताली बजाउनु है। यस्ता कुनै कर्महरू गर्नलाई यहाँ गरेर कर्म गरेर दक्षिणा नपाइन्छ, हो कि होइन? पकेटबाट निकाल्न पर्छ। यस्ता समाजसेवीहरूको नामहरू उच्चारण गर्दाखेरि त अझ जोरदार ताली बजाउनुपर्छ। त्यस्तै गरेर सचिव हुनुहुन्छ भीमबहादुर भण्डारीज्यू। त्यस्तै गरेर सल्लाहकारज्यूहरू, समितिका विभिन्न पदाधिकारीज्यूहरू, समितिका सदस्यज्यूहरू, त्यस्तै गरेर तपाईहरूले बाहिर देख्नुभएको भगवान शिवजीलाई आजसम्म सधैँभरि डुलाइराख्नुभएका, उहाँलाई त म भक्त भनौँ कि सज्जन भनौँ कि के भनेर पुकार गर्ने। विभिन्न मठ मन्दिरहरूमा लिएर जानुहुन्छ, गइसकेपछि त्यहाँ लगेर राखेर फेरि भगवानको आराधना गर्नुहुन्छ। त्यो भक्ति, त्यो शक्तिपीठको चाहिँ त्यो शक्ति भगवानको त्यस मूर्तिमा आओस् भन्नको लागि उहाँले त्यस्तो शक्ति त्यहाँबाट लिएर भगवानमा आओस् भन्नको लागि उहाँले विभिन्न ठाउँहरूमा घुमाउँदै घुमाउँदै आउनुभएको छ। उर्वर भूमि नेपालका अध्यक्ष, त्यस्तै गरेर यस कार्यक्रमका सङ्कल्पकर्ता पनि हुनुहुन्छ उहाँ गङ्गालाल श्रेष्ठज्यू, कर्ता बनेर रहनुभएको छ। त्यस्तै गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि यो ठाउँसम्म जोड गरेर हामीलाई कहाँ कहाँ यो यज्ञ हुँदै थियो, यो ठाउँलाई यहाँसम्म ल्याउनको लागि अहम भूमिका को कतिपय चिजहरू बाहिर देखिएर गरेका हुन्छन्, कतिपय चिजहरू बाहिर नदेखिकन गरेका हुन्छन्। बाहिर नदेखाइकन र भित्र भित्र रूपमा ठुलो भूमिका खेल्नुहुने आदरणीय प्रेम थापाज्यू, जोरदार ताली बजाउनुहोस्, जसले गर्नाले यो यज्ञ यहाँसम्म आइपुग्यो। उहाँले ठुलो भूमिका खेल्नु भएको छ त्यसको लागि।
त्यस्तै गरेर मातृशक्तिहरू जो हिजो आएर आज पनि आउनुभएको छ कथा श्रवण गर्नसम्मको लागि रहनुहुनेछ यहाँहरू। यस कथामा विविध प्रसङ्गहरू छन्। त्यस्तै गरेर आजका हामीलाई यस आवाजसँग भजन यहाँहरूलाई पनि कथा श्रवण गर्दाखेरि कहीँ कतैबाट निद्रा लाग्न सक्छ भनेर भजनमा सुमधुर स्वर दिनको लागि आउनुभएको छ। गायककार श्री कृष्ण पाठकजी हुनुहुन्छ, जोरदार ताली बजाउनु होला। अटोप्याडमा हुनुहुन्छ विमल गायकजी हुनुहुन्छ। त्यस्तै गरेर मादलमा प्रेम रोक्का मगर हुनुहुन्छ। त्यस्तै गरेर बाँसुरीमा रोशन गुरुङ हुनुहुन्छ। त्यस्तै गरेर मेरो आवाजलाई सबैजनाले सुन्न सक्नुहुने थिएन, हैन? त्यस कारणले गर्दा यो आवाजलाई ध्वनिको माध्यमद्वारा यहाँहरूसम्म पुर्याइदिनु हुने एकता साउन्ड एन्ड भिडियो, त्यस्तै गरेर यज्ञप्रसाद आचार्य एकता टेन्ट, त्यस्तै गरेर हामीलाई यो अहिले यहाँ जति उपस्थित हुनुभएको छ, कति उपस्थित हुन सक्नुभएको छैन यसलाई चाहिँ, त्यस्तै गरेर साथमा यो आवाजलाई यहाँहरूसम्म पुर्याइदिनु हुने टेक्निसियनमा रहनुभएका सहयोगी भाइहरू, त्यस्तै गरेर यस कार्यक्रमलाई यहाँहरू कति उपस्थित हुन सक्नुभएको छ, कति उपस्थित हुन सक्नुभएको छैन, उपस्थित हुन नसक्नुभएका व्यक्तित्वहरूलाई सजिलो होस् भन्नको लागि प्रेम थापा न्यू मनोरञ्जन युट्युब च्यानलद्वारा यो कथाहरू यहाँहरूले सुन्न सक्नुहुनेछ। आफ्नो अनुकूलता मिलाएर युट्युबमा गएर यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई यस यज्ञको लागि गणेशको भूमिकामा रहनुभएको छ शशिधर सुवेदी गुरुज्यू। त्यस्तै गरेर उपवाचकको रूपमा रहनुभएको छ आदरणीय यहाँहरू सबैको चिरपरिचित हुनुहुन्छ गुरु गोविन्द प्रसादज्यू हुनुहुन्छ। त्यस्तै गरेर यज्ञाचार्यको रूपमा रहनुभएको छ नारायण बरालज्यू। यहाँहरू सबैलाई नमन गर्दै आउनुहोस्, थोरै बेर कथा प्रसङ्गमा जाउँ। यहाँहरूलाई पनि कतिखेर आउँछ कथा, कतिखेरबाट सुरु हुन्छ लागिरहेको होला। यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै पोखरा 15 गलेश्वर मार्ग समूह गलेश्वर समूहद्वारा रु 5555 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ अगाडि आएर समूहको अध्यक्षज्यू अगाडि आइदिनु होला। आजको वा प्रतिनिधि कोही हुनुहुन्छ भने पनि आइदिनु होला। यस्तो मनहरू चाहिँ सधैँभरि रहिरहेको छ।
श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै यो पुरूषाेत्तम मास महात्म्यको यो कार्यक्रम सफल पार्नको लागि विभिन्न महानुभावहरूले सहयोग प्रदान गर्नुभएको छ। देवी तिबिलसेना लामाखोरबाट 1005, कला गुरुङ गलेश्वर मार्गबाट 1005, शिव कार्की काहुबाट 505, रामकृष्ण भण्डारी तल्लो सिमल बोटबाट 1005, राधेश्याम टुटुङ्गाबाट 505, अर्जुन पुन टुटुङ्गाबाट 505, शिवबहादुर बानिया पोखरा 15बाट 25,555, अम्बिका भुजेल आश्रित मार्गबाट 5025 र हरिकला कुँवरबाट 10 केजी आँटा सहयोग हुन आएको छ। यसैगरी 26 गते सरिता केसीज्यूबाट मध्याह्नको प्रसादको व्यवस्था गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारजनमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसैगरी 27 गते गलेश्वर मन्दिर मार्ग समितिले चाहिँ प्रसादको व्यवस्था गर्ने भएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
जय बोलो भक्तवत्सल भगवानको गणेश लम्बोदरा अब तिम्रै छ भर, गणेश लम्बोदरा।
जय हो। गणेश लम्बोदरा अब तिम्रै छ भर, ए गणेश लम्बोदरा अब तिम्रै छ भर, गणेश लम्बोदरा अब तिम्रै छ भर। हे गणेश लम्बोदरा अब तिम्रै छ भर, हे गणेश लम्बोदरा अब तिम्रै छ भर, गणेश लम्बोदरा अब तिम्रै छ भर, हे भगवान गणेश लम्बोदरा अब तिम्रै छ भर, गणेश लम्बोदरा अब तिम्रै छ भर, गणेश लम्बोदरा अब तिम्रै छ भर, हे गणेश लम्बोदरा अब तिम्रै छ भर, छ भर हरे।
जय बोलो भक्तवत्सल भगवानको, पुरुषोत्तम भगवानको।
जय हो, जय हो,
यो पुरुषोत्तम महात्मा कहाँ कहाँ गर्ने भनिएको थियो, आखिरीमा गएर घुम्दै फिर्दै यो गलेश्वर मन्दिरमा यहाँ जहाँ लेख्या छ त्यही मात्रै, जे लेखिया छ त्यही मात्रै हुन्छ, जति जति लेखिया छ त्यति मात्रै हुन्छ। हामीले यत्न प्रयत्न यो गर्छु ऊ गर्छु भनेर भनिन्छ, आखिरीमा हुने केही पनि होइन। हेर्नुहोस्, भगवान्ले जे चाहिबक्स्या छ त्यही मात्रै हुन्छ। यहाँनिर आएर पुरुषोत्तम महात्मा 31 अध्याय कथा गर्ने निर्णय गरियो। कथा गर्ने निर्णय गरेर अगाडि बढ्दै जाँदा भगवानका तिनै पावन चरित्रहरू जो तपाईँ हामीले सुनिरहेका छौँ, एक फेरि सुनेर मात्रै हुँदैन, अर्को फेरि सुन्दा फेरि नौलो लाग्छ। त्यो मात्रै नभएर यो ठाउँले यस्ता यस्ता कथाकारहरू निर्माण गरेको छ कि यहाँ आएर त्यो शक्ति प्राप्त हुन्छ। यो त शक्तिपीठ हो, यहाँ जे कामना गर्यो त्यही पुग्छ। जय बोलो गलेश्वर भगवानको
जय हो,
भगवानका तिनै पावन चरित्र हजुर हामीले एक पटक सुतजी नाम गरेका गुरुले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई यो सारा वृत्तान्त श्रवण गराउँदै गराउँदै हुनुहुन्छ। यो पुरुषोत्तम महात्मामा 2 अध्यायसम्म ऋषिहरूका मात्रै नाम छन्। हेर्नुहोस् त कति होलान् ऋषिहरूका नाम, 88,000 भनेको थोरै हो र। त्यसो भइसकेपछि 2 अध्यायसम्म भगवान ऋषिहरूका मात्रै नाम छन्। नारद, कश्यप, भृगु, अङ्गिरा, वामदेव, माण्डव्य, अगस्त्य आदि गरिएका गौतम, कौशिकी, अत्रि, वशिष्ठ, कौडिन्य, पृथु, गर्ग गरिएका ऋषिहरूको पावन सङ्गम स्थल नैमिषारण्य नाम गरेको क्षेत्र। यो नैमिषारण्य कसरी रहन गयो त? भगवान ब्रह्माजीले के भयो त भने कहीँ कतै सत्सङ्ग जहाँ चाहिँ कलीको प्रवेश हुँदैन त्यहाँ चाहिँ सत्सङ्ग गर्न मिलोस् भन्नको लागि ब्रह्माजीले चाहिँ चक्रलाई छोडिदिनु भयो। छोडिदिइसकेपछि एउटा अरण्य भनेको जङ्गलमा गएर चाहिँ ठोक्किँदा भयो। त्यो निमी भनेको चाहिँ त्यो चक्रको चाहिँ तल्लो भाग त्यहाँ गएर रहिसकेपछि त्यसको नाम नैमिषारण्य रह्यो। जय बोलो नैमिषारण्य क्षेत्रको हो।
जय हो।
सुत नाम गरेका वेदव्यासजीका शिष्यले कथा भन्नका लागि सवारी भएर जाँदा के सोध्नुभयो त भने यो पुरुषोत्तम महात्मा अन्तर्गत रहेर दरिद्रता हटेर जाने, वैधव्यता नहुने त्यो चिजहरू के हो भगवान बताइदिई बक्सोस् भनेर भन्न लाग्नुभयो। भगवानको यो प्यारो कथा कति मिठो छ। हेर्नुहोस् भक्तजन, यो भगवानको यो प्यारो कथा कति मिठो छ, जति सुनु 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 लाग्ने। भगवानका चरित्र पनि त्यस्तै छन्, भगवानको स्वरूप पनि त्यस्तै छ। भगवानको जति देखौँ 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 लाग्ने, भगवानका पावन चरित्रहरू जति सुनु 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 मात्रै लाग्ने।
जति सुन्नु सुन्न मात्रै लाग्छ। म तिमीलाई, सुतजीले भन्दै हुनुहुन्छ, म तिमीलाई नरनारायणको दिव्य सृष्टिमा भएका नारायण र नारद ऋषिको संवाद तिमीलाई सुनाउँछु, श्रवण गर भनेर। दिव्य बद्रीनाथ त यहाँहरू जानुभएकै छ हैन, भगवानको पावन धाम हो। बद्रीनारायणमा भगवान नारायणले नारद ऋषिलाई यो सारा वृत्तान्त सुनाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा। नारायण हरि हरि। जय बोलो भक्तवत्सल भगवानको भगवानको जति जति बेला भगवानको कृपा उदय हुन्छ त्यति त्यति बेला भगवान, जति जति बेला भगवान आएर हृदयमा भगवान श्री कृष्ण चाहिँ नाच्नुहुन्छ खुसीले, तब मात्रै हामीलाई त्यति त्यति बेला मात्रै भगवानको सत्सङ्ग गर्ने हामीलाई मन जाग्दछ।
जय हो।
त्यत्तिकै सत्सङ्ग गर्छु भनेर हुन्छ त? हुँदैन नि त। यो सत्सङ्ग भनेको त धेरै ठुलो चिज हो। सत्सङ्ग त्यति सजिलै हुँदैन। सत्सङ्ग भनेको के हो त्यसमा पनि बुझ्नु पर्यो। जति जति बेला भगवानको कृपाको उदय हुन्छ, जति जति बेला भगवान आएर हृदयमा आएर नाच्नुहुन्छ खुसीले, जति जति बेला भगवान गलेश्वर भगवान आएर हृदयमा निवास धारण गर्नुहुन्छ, अनि फेरि भगवतीको कृपा आउन पर्यो। फेरि त्यसपछिबाट गरे जति जति बेला सत्य सावित्री को हृदयमा निवास हुन्छ भगवान, त्यति त्यति बेला मात्रै सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। हामीलाई बुद्धिको पनि उदय हुन पर्यो। भगवतीले बुद्धि दिन पर्यो। कथामा जाउँ जाउँ हुनको लागि भगवतीले बुद्धि नदिइकन होला त? यहीँ यत्रा कथाकार हुन्छन्, युट्युबमा जति भने त्यति देखिन्छन् हैन, सबैका कथा सुन्न पाइन्छ, के को उहाँ धाएर जानु पर्यो? बुद्धि नराम्रो आयो भने हुन्छ कि हुँदैन ल भन्नुहोस् त? त्यस कारणले गर्दा सरस्वतीको पनि हृदयमा निवास हुन पर्यो, तब मात्रै विवेकमा निवास हुन पर्यो, तब मात्रै यस्ता सत्सङ्गहरूमा आउनको लागि अवसर प्राप्त हुन्छ भगवान। अनि त्यसपछि त्यो विचार आइसकेपछि बल्ल के हुन्छ त भने भगवानको सेवा गरौँ गरौँ लाग्ने, भगवानको धाम धाउँ धाउँ लाग्ने। तपाईहरूलाई थाहा छ, यदि घरमा बसेर त्यो लिप्ने भन्छन् नि, त्यो मोबाइल के मोबाइल यसरी लिप्ने थाहा छ नि यहाँहरूलाई होइन? यसरी सरक सरक सर्काउने, त्यसलाई हामीले पहिला पहिला त चुला हुन्थ्यो र पो होइन, चुला हुन्थे, घरका ढोकाहरू हुन्थे, त्यही भएर तिनीमा लिपिन्थ्यो। अहिले त बिस्तारैमा सिरानी मुनि राखेको छ, बिहान उठ्ने बित्तिकै के गर्ने त भने अनि तिनै चिजहरू लिप्न लाउने। अनि त्यसो भइसकेपछि कहाँबाट यदि कहीँ कतैबाट टाढाबाट आउँदै हुनुहुन्छ भने जति टाढाबाट तपाईँ यो कथाको लागि सत्सङ्गको लागि सत्सङ्ग सुन्न भनेर आउनुहुन्छ त्यति त्यति धेरै फल चाहिँ तपाईँलाई प्राप्ति हुन्छ। किन त भने यो भविष्य पुराणमा लेखिदिएको छ भगवान। एक एक पाउ चाहिँ यदि तपाईँ भगवानको धाममा आउनको लागि एउटा एउटा पाइलाहरू हिँड्नुहुन्छ भने एक अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। शास्त्र झुट हुन सक्दैन। तपाईँ हामी झुट रहौँला तर शास्त्र चाहिँ झुट रहन सक्दैन। अनि त्यस्तो भइसकेपछि बुद्धि फिर्न पर्यो। तपाईँ हामीलाई बुद्धि कस्तो आउन पर्यो? राम्रो आउन पर्यो। अनि टाढाबाट आयो नि, आइसकेपछि पनि के लाग्ने त भने नजिकै आइसक्यो नि, आइसकेपछि के लाग्ने? त्यो बुद्धिको उदय भएन भने कस्तो तर्क आउँछ, खै यो पण्डितले कस्तो कथा भन्ला, विचार मात्रै आउँछ, नराम्रा विचार मात्रै आउँछ, कथामा मात्रै आएर हुँदैन। अनि साथी सङ्गीसित कुरा गरेर मात्रै मन लाग्छ। सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा गएर धोबीले काम नै के पाउँछ र के। भगवान यस्ता कथाहरू यस्ता सत्सङ्गहरू त भइरहेका।